नमस्कार। यो धादिङ जिल्लाको सल्यानकोटमा अवस्थित त्रिपुरा सुन्दरीको मन्दिर हो र यहाँहरूले देखिरहनु भएको यो पुरानो मन्दिर धादिङ जिल्लाको सल्यानकोटको पश्चिमतर्फ रहेको मन्दिर हो र यसलाई हामी भगवतीको माइती घरको रूपमा पनि चिन्ने गरेका छौँ र भगवतीको वाहनको रूपमा सिंह पनि हामी यहाँ देख्न सक्छौँ। र धेरै किंवदन्तीहरू भएअनुसार यहाँ केही किंवदन्तीहरू उल्लेख गरिएको छ, कसरी त्रिपुरा सुन्दरीको उत्पत्ति भयो, कसरी यहाँबाट चाहिँ एउटा कन्या उत्पत्ति भइन् भन्ने कुरा यो लेखमा पनि यहाँहरूले पढेर जान्न सक्नुहुन्छ। प्रत्येक वर्षको दशैं तिथिमा र त्यसै गरी मङ्सिरको शुभ साइत पारेर यहाँ मेला लाग्ने गर्दछ। यो देखिरहनु भएको दशैंको मेला हो, जहाँ बलि दिने काम गरिन्छ, पञ्चबलिहरू लगाइन्छ भगवतीको मन्दिरमा भने यहाँ हामीले यो दृश्यमा देखिरहेका छौँ भाँडाहरू धोइराख्नु भएको छ भगवतीको भने। त्यसै गरी यो पूर्वपट्टि रहेको भगवतीको मन्दिर हो र यो मामा घरको रूपमा पनि परिचित छ। भगवतीको मामा घरको रूपमा हामी यस मन्दिरलाई देख्न चाहन्छौँ। र त्यसपछि मङ्सिर महिनामा यो जुन देखिराख्नु भएको छ, हामी चाहिँ मङ्सिर महिनाको उत्तम साइत पारेर बेसी झर्ने गर्दछौँ र बेसी झर्ने क्रममा पुजारी र पुरोहितहरूले भगवानलाई बोकेर नाङ्गो खुट्टाले बेसीसम्म झार्नुहुनेछ र त्यसपछि बेसीमा आएर हामीले चाहिँ त्यहाँ विभिन्न बाजागाजासहित सुरक्षाकर्मीहरूले सुरक्षा दिएर यसलाई लाने गरेको पाउँछौँ।
हे नानी, हे बालक, तिमी को हौ, कहाँबाट उत्पन्न भयो? हामी बास बसेको ठाउँमा यो मध्यरातमा कोही छैन साथमा कहाँबाट आयौ? यस्ता प्रकारसँग पृथ्वीनारायण शाह लगायत तीनवटा राजाको प्रश्न भएपछि त्यो बेलाको अवसरमा ती सुन्दरी त्रिपुरा सुन्दरी कन्याले नारायण राम हरि बिन्ती चढाइन्। ए गोर्खाका राजा हेर हेर राजा बिन्ती चढाए। गोर्खाका राजा हेर हेर राजा बिन्ती चढाए। नारायण कठाई परा के लाग्छ र त्यत्रा महाराज राजाहरूका बीचमा सानो कन्या को हुन् भन्दाखेरि शक्तिशाली देवी त्रिपुरा सुन्दरी। किन त्रिपुरा सुन्दरी भनेको त भन्दा एउटा पुर, एउटा धार्मिक स्थल, एउटा यो भयो सल्यानबेसी, अर्को भयो माथि सल्यानकोटको डाँडाको हिजो जुनमा हिजो जहाँ बत्ती बाल्नुभयो बिहान देवीलाई अनुहार ल्याउनु भयो त्यहाँ त्यही नजिक रहेको अर्को मामाली रह्यो माइती सल्यानकोट घर भएका हुँदा आज न्वागी मेला न्वागी खानका निम्ति आफ्नै माइतमा देवीले यहाँ प्रवेश गरेका हो भन्ने कुरा यहाँहरू समक्ष मैले जानकारी गर्दै नारायण राम हरि गरौँ नमस्कार। राम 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 देख्यौ तमासा।
कृपया यो भजनलाई छुट्याउन अनुरोध गर्न चाहन्छौँ।
तेरे पोरामैको थानमा देख्यौ तमासा। थानमा देख्यौ तमासा।
खबिलाल कृषक हुनु मात्र होइन।
नारायण
धन्यवाद आफ्नो जोरदार प्रस्तुति।